नमस्कार। यो चैत महिना तपाईहरुको लागि कस्तो रहेको छ, तपाईहरुले गर्न खोजेका कामहरू कस्ता रहनेछन्, तपाईको यात्राको प्रक्रियामा अगाडि बढ्नु भएको छ भने तपाईको यात्रा कस्तो रहनेछ र तपाईका कामहरू बन्ने योग छ कि छैन यो महिना हो। यो महिनाको मासिक राशिफल तपाईहरुको माझ मैले लिएर आइसकेको छु। हो, यो महिनाभरि तपाईको लागि कस्तो रहनेछ त? भिडियो सुरु गर्नुभन्दा अगाडि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरुको माझ ल्याउने नै गर्छौँ। र तपाईहरु आफ्नो चिना हेराउन चाहनुहुन्छ भने तल गएर जन्म मिति र समय प्रश्न खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईको चिना विश्लेषण पनि लिएर आउने नै छौँ। हिजो जसले जन्ममिति र समयका आधारमा चिना विश्लेषणको लागि तल जन्ममिति र समय लेख्नु भएको छ, उहाँहरूमध्येबाट केही चिना विश्लेषण पनि हामीले लिएर आइसकेका छौँ। अब भने सुरु गरौँ। यो चैत महिनाको मासिक राशिफल तपाईहरुको कस्तो रहेको छ त? सुरुमा रहेको छ मेष राशि। मेष राशि रहेका व्यक्तिहरूलाई यो महिना अलिकति आर्थिक रूपले कमजोर रहनेछ। आय स्रोत कमजोर बन्नेछ भने सञ्चित रकम सकिनाले थालेको काम रोकिन सक्नेछ। आशा देखाउनेहरूबाट धोका पाइने सम्भावना रहेको छ। समयमा आफ्नो कमजोरी सच्याउन नसक्दा अलिकति दुःख पाइनेछ। समस्या पर्दा सहयोगीहरू भेटिने छैनन् भने कर्म क्षेत्रमा धेरै मेहनत र दौडधुप गर्नुपर्ने अवस्था प्राप्ति रहनेछ। बैंक कर्जा र सरकारी कर चुक्ता गर्नको लागि अलिकति हम्मे पर्नेछ भने प्रतिज्ञा पूरा नगरे पनि आफन्तसँग नम्र व्यवहार गर्नुपर्नेछ। समयको अथवा महिनाको चैत्र महिनाको उत्तरार्धपछि स्थितिमा सुधार आउनेछ। भविष्यका लागि दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। भोलिको माध्यमले काम बन्नेछ भने प्रयत्न गर्दा देश विदेशको यात्रा समेत तपाईको लागि प्राप्त रहनेछ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिको लागि यो महिना निकै फलदायी रूपमा रहेको छ। अवसर खोज्नेहरूको लागि राम्रो मौका प्राप्ति रहनेछ। व्यापार बढ्नेछ भने चिताएको काम बन्नेछ र व्यवसायले उचाइको मार्ग अवलम्बन गर्नेछ। कृषि र पशुधनबाट पनि विशेष लाभ मिल्ने योग रहेको छ। नोकरी तथा राजनीतिक क्षेत्रमा पनि उत्साहजनक भूमिका रहनेछ। योग्यता प्रदर्शन गरेर स्वरोजगार बन्न सफल भइनेछ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। सेयर तथा साझेदारीमा पनि मनज्ञ लाभ प्राप्ति रहनेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ भने पछि फाइदा हुने काम समेत प्रारम्भ गर्न सकिनेछ। विदेश नागरिकहरूका लागि यात्राको प्रक्रिया अगाडि बढ्नेछ। पुरानो लेनदेनको विषयमा पनि केही विवाद भने अवश्य हुन सक्छ। आफ्नो अधिकारका लागि कडा रूपमा प्रस्तुत हुनुपर्ने देखिन्छ। केही रकम भने अरूका लागि खर्च गर्नुपर्नेछ। स्वास्थ्यमा टाउको दुखाइ र पिनासको समस्याले सताउन सक्ने सम्भावना रहेको देखिन्छ। मिथुन राशि। मिथुन राशि रहेका व्यक्तिहरूको लागि यो महिना उपलब्धिमूलक रहेको छ। अत्यन्त अनुभवलाई व्यवहारमा उतार्न सकिनेछ। योजना कार्यान्वयन गर्ने समय आएको छ। नयाँ अभियानको नेतृत्वको अवसर प्राप्त हुनेछ। विशिष्ट व्यक्तिसँग निकटता बढ्नेछ भने नोकरीमा प्रवेश र पदोन्नति हुने सम्भावना रहेको छ। लगानी गर्नु परे पनि दिगो व्यवसाय र दिगो फाइदाको रूपमा प्राप्ति रहनेछ। मेहनतले सफलताको उचाइमा पुर्याउन सक्नेछ। महिनाको अन्त्यमा लामो समयदेखि रोकिएका काम बन्नेछन् भने आय स्रोत सबल बन्नाले चल अचल सम्पत्ति पनि जोड्न सकिनेछ। तर ठुलो काम आँट्न मोटो रकम कर्जा लिनुपर्ने हुन सक्छ भने आफ्नो भोगाधिकारमाथि अरूको दावी गर्ने सम्भावना देखिनेछ। सजग रहनुपर्ने यो महिनाको मिथुन राशिको राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशि रहेका व्यक्तिहरूको लागि यो महिना मेहनत गर्दा गर्दै पनि समय आफ्नो पक्षमा नरहन सक्छ। योजना ठुला बन्नेछन् तर धन र जनको अभावले लक्ष्यमा पुग्न समय लाग्नेछ। सानो उपलब्धिका लागि बढी रकम र श्रम खर्च गर्नुपर्नेछ। उधारो व्यापारले व्यवसाय खस्किन सक्छ भने सञ्चित रकम हातबाट बाहिरिने र उठ्नुपर्ने रकम हात लागि हुन मुस्किल पर्ने देखिन्छ। स्वास्थ्यका कारण काममा नियमित जुट्न समस्या पर्नेछ। तेस्रो सातापछि स्थितिमा सुधार आउने र केही राहत मिल्नेछ। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएको काम बन्नेछ भने केही रकम बाहिरिए पनि नियमित आम्दानी हात लागि हुनेछ। केही नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना रहेको छ भने तत्काल फाइदा नभए पनि पछिका लागि काम गर्न सकिनेछ। यात्रामा अवरोध आउने देखिन्छ। अध्ययनमा भने पहिलेको साख जोगाउन सफल भइने कर्कट राशिको चैत्र महिनाको राशिफल रहेको छ। सिंह राशि। सिंह राशि रहेका व्यक्तिहरूलाई यो महिना परिस्थिति प्रतिकूल रहनाले यो महिना निकै सङ्घर्षमय रहनेछ। सामान्य काम सम्पादन भए पनि सफलताको सिँढी उक्लन समय लाग्नेछ। रकम प्राप्त भए पनि महत्वाकांक्षी काम बिग्रन सक्छन्। सहयोगीहरू पछाडि हट्ने र आफ्नैले समेत हतोत्साहित तुल्याउने चेष्टा गर्नेछन्। मन अस्थिर बन्नेछ भने आफ्नै अडारमा टिक्न समय लाग्नेछ। भौतिक साधनतर्फ अधिक खर्च हुनेछ। प्रयत्न गर्दा फसेको रकम उठाउन सकिनेछ। राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्नाले जोस र जागरमा पनि कमी आउने देखिन्छ। स्वास्थ्यका लागि आराम र खानपानकोमा विशेष ध्यान दिनुपर्नेछ। चोटपटकको युग भएका कारणले गर्दाखेरि सवारी साधन तथा हात हतियारको प्रयोग विशेष सावधानीपूर्वक गर्नुपर्नेछ। नयाँ काम गर्न बाधा भए पनि नियमित काम पनि सम्पादन हुनेछ। कन्या राशि। कन्या राशि रहेका व्यक्तिहरूका लागि यो महिना कर्मक्षेत्र सबल देखिए पनि घर गृहस्थी केही असामान्य रहेको देखिन्छ। यात्रा, भोगविलास र भेटघाटले पनि महिना केही खर्चिलो रहेको छ। नियमित काम तथा पेसा व्यवसायले पनि उल्लेख्य सुधार ल्याउन सकिनेछ। लगानी परे पनि नयाँ व्यवसाय थालनी गर्न सकिनेछ। स्थापित व्यवसाय पनि नयाँ कार्य थालनी हुनेछ। खर्च लागे पनि यन्त्र, उपकरण तथा विलासी वस्तुहरू जुटाउन सकिनेछ। साझेदारीमा विशेष फाइदा हुनेछ। विद्यार्थीहरूको लागि पनि शैक्षिक भ्रमण तथा देश विदेशको यात्रा गर्ने सायद जुरेको देखिन्छ। शुभचिन्तकहरूको साथ प्राप्ति गर्नाले आइपर्ने समस्या सजिलै समाधान हुनेछन्। टाढिएका आफन्तसँग पुनर्मिलन हुनेछ भने प्रेममा खटपटी देखिए पनि मित्रताको बन्धन कसिलो रहने कन्या राशिको चैत्र महिनाको राशिफल रहेको छ। तुला राशि। तुला राशि रहेका व्यक्तिहरूलाई यो महिना मेहनत गर्दा विशेष उपलब्धि प्राप्त हुनेछ। स्रोत साधन जुट्नुका साथै अनुकूल वातावरण बन्नाले आत्मविश्वास पनि बढ्नेछ। शत्रुबाधा, मुद्दा मामिला तथा काममा विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। प्रतिस्पर्धाबाट भाग्योदय हुने समय रहेको छ। सानो प्रयत्नले महत्वाकांक्षी योजना, दिगो काम तथा नयाँ पेसा व्यवसाय प्रारम्भ गर्ने समय रहेको छ। स्थापित पेसा व्यवसायले नयाँ उचाइ तय गर्नेछ भने पहिलेका प्रतिस्पर्धीहरू नै सहयोगी बन्नेछन्। अड्किएका काम पुनः प्रारम्भ हुनेछन् र उठ्नुपर्ने रकम हात लागि हुनेछ। अरूका हातमा आएको धन र वस्तु समेत फिर्ता हुनेछ। अर्थ उपार्जनका नयाँ स्रोत पनि फेला पर्नेछन् भने प्रयत्न गर्दा नयाँ काम, उद्योग व्यवसाय सुरु हुनेछ। क्षमता प्रदर्शन गरेरै स्वरोजगार बन्न सक्षम भइनेछ। थालेको काम सजिलै सम्पादन हुनेछ भने मेहनतले जीवनशैलीमा नै परिवर्तन ल्याउन सक्नेछ। वृश्चिक राशि। वृश्चिक राशि रहनेका लागि यो महिना मेहनत गर्दा पनि लक्ष्यको उचाइ प्राप्त गर्न अलिकति मुस्किल देखिन्छ। घरायसी काममा अधिक समय बित्नेछ भने पेटको खराबी तथा मौसमी समस्या देखा पर्नाले स्वास्थ्य कमजोर रहनेछ। व्यापार तथा पेसा व्यवसायमा मन्दीको प्रभाव पर्न सक्छ भने उत्पादनले मूल्य नपाउँदा कृषिहरूको लगानी जोखिम पर्न सक्ने देखिन्छ। आय आर्जनको कमी आउने हुँदा समयमै आम्दानी र खर्चको सन्तुलन मिलाउनु पर्नेछ। लेनदेनले गर्दा पनि आफ्नो मूलधन सुरक्षामा सजग रहनु पर्नेछ। नोकरीमा अरूको दबाव झेल्नु पर्ने समस्या आउनेछ भने अप्ठ्यारो समयमा सहयोगी र शुभचिन्तकहरू अलिक टाढा रहनेछन्। विद्यार्थीहरूमा निद्रा तथा आलस्य जाग्ने र सहपाठीहरूको तुलनामा कमजोर भइने सम्भावना रहेको छ। तापनि अवसरका लागि मेहनत, दौडधुप र सङ्घर्षमा प्रयास हुनेछ। उपलब्धि कम भए पनि पहिलेको साख जोगाउन सक्षम भइनेछ। धनु राशि। धनु राशि रहेका व्यक्तिहरूलाई यो चैत्र महिना आफन्तको विश्वास भरपर्दो नहुन सक्छ भने सामाजिक प्रभाव कमजोर बन्नाले आफ्ना मान्यताबाट पछाडि हट्नुपर्ने स्थिति आउन सक्नेछ। घरायसी कामको जिम्मेवार बढ्नेछ भने नियमित काममा समेत समय दिन नसक्दा अरूको विश्वास समेत गुम्न सक्नेछ। कामको चापले स्वास्थ्यमा समस्या आउनेछ। समस्याका बेला आफ्नो कमजोरी अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। पति पत्नी बीच असमझदारी बढ्ने सम्भावना रहेको छ। व्यावहारिक समस्या देखिए पनि धैर्यले काम लिनुपर्नेछ। दाजुभाइ र शुभचिन्तकको सहयोगले स्थितिमा अनुकूल बनाउन सकिनेछ। तत्काल धेरै फाइदा उठाउन नसके पनि मेहनत गर्दा पहिलेको उपलब्धि जोगाउन सकिने धनु राशिको चैत्र महिनाको विशेष राशिफल रहेको छ। मकर राशि। मकर राशि रहने व्यक्तिहरूलाई यो चैत्र महिना परिस्थिति प्रतिकूल देखिए पनि मेहनतले उत्साहजनक नतिजा हासिल गर्न सकिनेछ। नयाँ अवसर खोज्नेहरूका लागि यो महिना उत्साहवर्धक रहेको छ। प्रतिष्ठित व्यक्तिहरू सहयोगीका रूपमा देखा पर्नेछन्। स्रोत साधन जुट्नाले महत्वाकांक्षी काम थालनी गर्न सकिनेछ। पहिले रोकिएका काम पनि सम्पादन हुनेछन् भने उद्योग धन्दा र व्यापारमा विशेष सफलता मिल्नेछ। नोकरी तथा राजनीति गर्नेहरूका लागि पनि पद प्रतिष्ठा प्राप्त हुने समय रहेको छ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने शत्रु र रोगबाट छुटकारा मिल्नेछ। घरमा सुख र समृद्धि वृद्धि हुनेछ। भूमि लगायत स्थायी सम्पत्ति हात पर्ने समय रहेको छ। दाजुभाइ बीच सगोलको सम्पत्ति भने भागबण्डा लाग्ने सम्भावना देखिन्छ।
महिनाको अन्त्यमा भने पारिवारिक असमझदारी बढ्न सक्नेछ। आर्थिक खर्च बढ्ने र काम रोकिने ग्रहयोग पनि देखिन्छ। सावधानीले स्थिति अनुकूल बनाइराख्न सकिने मकर राशिको यो महिनाको राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशि रहेका व्यक्तिहरूलाई अवसर प्राप्त भए पनि उपलब्धि हासिल गर्न निकै मेहनत गर्नुपर्नेछ। आश्वासन बाँड्नेहरूले प्रतिज्ञा पूरा नगर्न सक्छन् भने अरूको भर पर्ने बानीले आशा गरिएको फल प्राप्ति नहुन पनि सक्छ। केही धनमाल हराउने वा ठगीमा परिने ग्रह योग देखिएकाले लेनदेनमा विशेष सावधानी अपनाउनु पर्नेछ। सामाजिक जिम्मेवारी समयमा वहन गर्न नसक्दा आलोचित बन्नुपर्ने देखिन्छ। सञ्चित रकमको क्षति रहनेछ भने शिर, दाँत र आँखामा विशेष समस्याले सताउन सक्नेछ। व्यवसाय केही मन्दी आए पनि दिगो काम प्रारम्भ गर्न सकिनेछ। परिश्रम गर्नेहरूका लागि सम्भावनाका बाटाहरू फेला पर्नेछन्। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएको काम सम्पादन गर्न सकिनेछ भने विद्यार्थीहरूका लागि आफ्नो प्रतिभा प्रदर्शन गर्ने समय अथवा अवसर जुट्न सक्नेछ। मीन राशि। मीन राशि रहेका व्यक्तिहरूलाई यो महिना केही अप्ठ्यारो काममा हात हाल्नाले समस्याबाट बाहिरिने क्षेत्र अधिकारमा अरूले राज गर्नेछन् भने घर परिवारमा समझदारी बढ्नेछ। सानो काममा लामो समय बित्नेछ भने प्रतिष्ठाको द्वन्द्वमा श्रम र समय र धन खर्च गर्नुपर्नेछ। सहयोगीहरूको जिम्मेवारीबाट पन्छिन सक्नेछन् भने कामको चाप बढ्नेछ, तर श्रमको तुलनामा न्यून प्रतिफल प्राप्त हुने समय रहेको छ। बुद्धिको उपयोगले व्यवहारिक उल्झन हटाउन सफल भइनेछ। मनको डर इच्छा शक्तिमा रूपान्तरित हुनेछ भने विद्यार्थीहरूको लेखन र अभिव्यक्ति कलामा निखारता आउने समय रहेको छ। ठूलो उपलब्धि नभए तापनि मेहनत गर्दा आंशिक सफलता प्राप्ति हुनेछ। विदेश ताक्नेहरूको लागि यात्राको सायद जोड्न सक्छ भने पेसागत जिम्मेवारी बढ्नेछ। मनपर्ने वस्त्र, आभूषण आदि उपहार प्राप्त हुन सक्ने यो महिनाको मीन राशिको राशिफल रहेको छ। राशिफलले जे जस्तो भने तापनि तपाईँ आफ्नो दैनिक क्रियाकलापलाई सकारात्मक सोच लिएर निरन्तरता दिनुहुन म अनुरोध गर्दछु। अवश्य पनि तपाईँलाई सफलता प्राप्ति हुनेछ। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्नेछौँ। तपाईँ पनि आफ्नो चिना हेराउन चाहनुहुन्छ भने तल गएर जन्मित र समय कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईँको चिना विश्लेषण भने लिएर आउने नै छौँ। देवराजजी हुनुहुन्छ, पहिलो नम्बरमा हुनुहुन्छ देवराजजी। उहाँले जन्मिति दिनुभएको छ 2047 साल 10 महिना 8 गते, समय बेलुकाको 8 बजेको समय दिनुभएको छ। 32 वर्ष 1 महिना 23 दिनको हुनुहुन्छ र मीन राशि देखिरहेको छ। सप्तमी मंगलबारको दिन रहेको छ। हजुरको लागि मीन राशि भएको कारणले गर्दाखेरि शुक्रबार घातबार हुन्छ भने शुक्रबार सेतो चिज तपाईँको लागि अशुभ रहनेछ। रातो, सुन्तला, गुलाबी, पहेँलो रङ तपाईँको लागि शुभ रहनेछ। घमण्डी स्वभाव रहेको छ, अलिकति घमण्डी स्वभावलाई कम गर्नुपर्नेछ। टाउकोमा समस्या हुने या त आँखा दुख्ने या त छातीमा समस्या हुने प्रवृत्तिहरू वृद्धि हुनेछ। अलिकति बाल्य अवस्था रोगेको थियो, तर अबको समय तपाईँको लागि लाभकारिणी बन्दै अगाडि नै बढिरहेको छ र आफ्नै व्यक्तिहरूबाट अलिकति सजग रहनुहोला। आफ्नै व्यक्तिहरू तपाईँको लागि बढी कमजोर बन्ने र एउटा सुख देखाएर अर्को कार्यहरू गर्ने, आशा देखाएर अर्को कामहरू गरिदिने अवस्थाहरू बढी मात्रामा रहेको छ। वैदेशिक यात्रा हुन त राम्रो हुने हो, तर चाहिँ समस्या धेरै आउनेछन् यात्राको क्रममा र जसलाई राम्रो गर्दछु भन्नुहुन्छ त्यसैमा समस्या वृद्धि भएको कारणले अलिकति सजग रहनुहोला। बिहिबारको दिन माछा मासु नखानुहोस्। तपाईँले यसो गर्नुभयो भने सबै कुराहरूबाट जित प्राप्ति गर्नुहुन्छ, नत्र भने सबै कुराहरूबाट तपाईँ दुःख प्राप्ति गर्नुपर्ने अवस्था रहनेछ। आफ्नै श्रीमतीको पनि राम्रो साथ नहुन सक्छ अथवा कुरा नबुझ्ने प्रवृत्ति भइदिन सक्छ। पारिवारिक अलिकति असन्तुष्टि देखिएको छ, त्यही भएर यो कुरालाई ख्याल गर्नु होला। तपाईँले यदि बिहिबार शुद्ध बस्नुभयो भने तपाईँको वैदेशिक यात्रादेखि लिएर तपाईँको कार्यरत क्षेत्रदेखि लिएर तपाईँको सबै कुराहरू बिस्तारै बिस्तारै समाधान हुनेछन्। नत्र यदि यो गर्नु भएन भने एकपछि अर्को, अर्को पछि अर्को गरेर तपाईँ सबै क्षेत्रबाट टाढे हुनुपर्ने अवस्थाहरू चाहिँ बढी मात्रामा रहेको छ। अहिले उल्का ग्रह र चन्द्रमा ग्रह चलिरहेको छ। चन्द्रमाले मन अशान्त रहेको छ, मनमा धेरै कुराहरू खेल्छन् भने उल्का ग्रह दशाले अलिकति चोटपटक लाग्न सक्ने अथवा सानो कुराहरूमा विवाद हुने, आफ्नै कुराहरूमा विवाद पर्न सक्ने अवस्थाहरू सृजित रहन सक्छ। त्यही भएर यो उल्काको पनि शान्ति गरेर अगाडि बढ्नुहोस्। तपाईँले चाहेको कुरा अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। यो सानो तपाईँको प्रयासमा तपाईँका सबै कुराहरू समाधान हुनेछन्। बिस्तारै एक दिन बस्यो भन्दैमा त्यसलाई चाहिँ भएन भनेर नसोच्नु होला। प्रत्येक दिन प्रत्येक बिहिबार तपाईँले चाहिँ यो कार्य फलोअप गर्नुभयो भने अवश्य पनि तपाईँले समाधान पाउनुहुनेछ। तपाईँहरू पनि जन्मित समय कमेन्ट गर्दै गर्नुहोस्। हामीलाई पनि आजको लागि बिदा दिनुहोस्। नमस्ते।